चुपचाप राजनीतिक दलका नेतालाई रिझाएर, कर्मचारी संयन्त्रलाई भुलाएर गरेको व्यापार र सेटिङबारे चर्चा बाहिर आउन समेत थालेको छ।
धेरै ठाउँमा भएको छ। यस्तो किसिमको बर्मलुट किन भयो हाम्रो देशमा?
मुलुकको महत्त्वपूर्ण सम्पत्ति कब्जा गरेको आरोप छ। सेटिङका माहिर भनिएको
पत्ता लगाउनु पर्यो, किन गरेको हो, कसको आडमा गरेको हो, कसको ढाडसमा गरेको हो, पत्ता लगाउनु पर्यो कानुनी राज्यमा।
ओ भाइ, तिम्रो ठेकदार आउँदैनन्? के तालको ठेकदार यो हो भने आउनु त आउँछन् होइन?
खै अब आउनु टाइम भएको छैन अझै।
यसपालिको टेन्डर कसको? हाम्रै दाइको। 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 यसपालिको टेन्डर कसको? हाम्रै दाइको।
सुन्नुहोस् त, हामी अनुसन्धान ब्युरोबाट आएका हौँ। हामी तपाईँलाई लिन आएको, बिहानदेखि कुरिरहेछौँ, तपाईँ आउनु टुङ्गै छैन। होइन, तपाईँ कस्तो खालको ठेकदार हो?
कोही ए क्लासको ठेकदार, कोही बी क्लासको ठेकदार, कोही सी क्लासको ठेकदार, अनि म चाहिँ
अरे सुन्नुहोस् त,
यो धुलो हल्लामा के कुरा गर्ने? बिहान ब्रेकफास्टमा भेटौँ। भन्नुहोस्, के जान्न चाहनुहुन्छ?
यहाँको काम हिजो बिहानभरि बसेर हेऱ्यौँ, अहिले खुवाइ हेर्दैछु। डरै रहेछ, पच्न त पच्छ नि है।
म ब्रेकफास्टमा अनुदानको रोडा चपाउँछु, सित्थैमा पाएको अलकत्राको अमलेट बनाउँछु, सहुलियतको सिमेन्टको लेप लगाएर राहतको जस्ता पातालाई बटर टोस्ट चाहिँ बुत्याउँछु। सरकारी डिजेल र पेट्रोललाई जुस र कफी चाहिँ घुट्क्याउँछु। ब्रेकफास्ट?
होइन, हामी ठिक छौँ। ब्रेकफास्टसँगै पत्र पत्रिका हेर्ने गर्नुभएको छैन? हरेकको हेडलाइनमा छाउनु भएको छ त, ओगट्नु भएको छ त। ठेकदारले काम नगरेपछि प्राधिकरणले दियो ठेक्का तोड्ने चेतावनी। ठेक्का लागेको 7 वर्षमा पनि बनेनन्। जब्दीको पुल नयाँ बनाउनु पर्नेमा।
ढलानको कङ्क्रिट झैँ कठोर छ छाती, आलोचना र कारवाहीले एक इन्ची छुँदैन। एस्काभेटरको पाखुरा चाहिँ फैलिएको छ पहुँच। बिडिङ र टेन्डर सब देखावटी हो। आखिर ठेक्का मलाई नै नपरी छाड्दैन।
कम बिडिङ गरेर ठेक्का पार्न त माहिर हुनुहुन्छ ठेकदारज्यू।
कामदार र निर्माण सामग्रीमा अलिकति विचार पुर्यायो भने समय कम लाग्थ्यो कि ठेकेदारज्यू?
मेरा निर्माण औजार र उपकरण म किन मर्मत गरौँ, जबकि ठेक्का पाउने मैले पालेका भुसतिग्रे गुन्डाहरूको मसल पावरले हो।
भने जति रकम पाएपछि त गुणस्तरमा पनि अलि ध्यान दिनु पर्यो नि ठेकेदारज्यू। तपाईँका कामदार पनि हेऱ्यौँ, तपाईँको पूर्व निर्माणको सम्पूर्ण जानकारी हामीसँग छ।
गुणस्तरीय सामग्री र जनशक्तिमा म किन खर्च गरौँ, जबकि निर्माण सम्पन्न गराउन हाकिम साहबहरूलाई कमिसन खुवाउनु पर्ने नै हो।
हामी तपाईँको कमिसनको पैसा लिन आएको होइन, सोधपुछका लागि तपाईँलाई लिन आएको।
उहाँसँग टाइम छैन, भोलि साइडतिर आउनु, सुत्दै कुरा गरौँ।
कसरी बन्छ देश? सब 101 चोरहरू छन् यहाँ। खै के भन्ने अब, कसरी बन्छ हाम्रो नेपाल?
सर, यो बाटो बनाएको एक वर्ष भयो है, त्यही पनि पाप्रो उक्किरहेछ।
यो त छापिदिएको पुलभन्दा नि कमजोर भयो। काम छ यस्तो लटर पटर, तैपनि समयमा सम्पन्न हुन्न है।
सडक ग्राभेल या कालोपत्रे गर्दा म किन टिकाउ र बलियो गरौँ? किनकि एक वर्ष नपुग्दै भत्केपछि अर्को बजेटमा सडक मर्मतको ठेक्का पाउने त मैले नै हो। कुनै प्रोजेक्ट म समयमै किन पुरा गरौँ? कुनै प्रोजेक्ट म समयमै किन पुरा गरौँ? अरू टेन्डर हाल्दा प्रोजेक्ट अन प्रोग्रेस भनेर देखाउनु पर्ने यिनैलाई त हो।
कति लाजपछिको कुरा गर्नुहुन्छ है तपाईँ? तपाईँको कारणले गर्दाखेरि कतिजनाको ज्यान गएको छ तपाईँलाई याद छ? रौतहटको लाल बकाइयाको पुल समयमा नबन्दाखेरि डुङ्गा दुर्घटना भएर कतिजनाको ज्यान गएको छ याद छ तपाईँलाई? अहिलेसम्म त्यहाँका मानिसहरूले शास्ति खेपिरहेछन्। खुरुक्कै हिँड्नुहोस्, बाँकी तपाईँको करतुत उहीँ गएर सम्झाउँला। रौतहटको लाल बकाइयाको पुल एउटा, जाब्दी पुल ढलेको अर्को, त्रिपुरेश्वर कलङ्की नागढुङ्गा सडकमा गरेको ढिला सुस्ती, अरू कति हो कति। यसै पनि तपाईँ कालो सूचीमा हुनुहुन्छ। अब त मुद्दा अदालतसम्म लग्न पुग्ने तथ्यहरू छन्, प्रमाणहरू छन्। बेग्लै खुसी हुनुभयो त महाशय।
मलाई ताजुब लाग्छ जब कोही ठेकदारलाई कठघरामा उभ्याउनु पर्छ भन्दै उफ्रन्छन्, कालो सूचीमा चढाउनु पर्छ भन्दै कुर्लन्छन्, जेलको काल कोठरीमा सडाउनु पर्छ भन्दै गर्जन्छन्। मलाई ताजुब लाग्छ।
अनि के त महाशयको आरती उतार्नु पर्यो? हँ? तपाईँहरू देशको धमिदा हो, देश निर्माणको खोल उडेको नकाबधारी अपराधी हो। अपराधीले अपराधीले गरेको अपराधको सजाय पाउनै पर्छ।
हुन सक्छ म यी सब सजायको भागीदार हुँ, तर म त माथिको इसारामा चल्ने एउटा मामुली ठेकदार न हुँ। यदि सक्नुहुन्छ भने प्रशासनको बागडोर सम्हालिरहेका भ्रष्ट भलाद्मीहरूलाई कठघरामा उभ्याउनुहोस्। कमिसन र घुसखोरीको सेटिङ मिलाइरहेका वरिष्ठ व्यापारीहरूलाई कालो सूचीमा चढाउनुहोस्।
के सक्नुहुन्छ? साँच्चै नै सक्नुहुन्छ भने पुल, नहर र भवन अनि सडक बनाउने म जस्तो जाबो सानो तिनो ठेकदारलाई होइन, पुरै देश बनाउने ठेक्का लिएर देशको ढुकुटीमा ब्रह्मलुट मचाइरहेका ती राजनीतिक ठेकदारहरूलाई जेलमा सडाउनुहोस्।
बनेपा धुलिखेल सडक खण्डको प्रोजेक्टमा सरकारी रकमको दुरुपयोग गरेको र अन्य थुप्रै पुराना प्रोजेक्टहरूमा समेत भ्रष्टाचारको अभियोगमा अख्तियार दुरुपयोग आयोगले ठेकदार श्री भगवान कार्कीलाई दोषी ठहर गरी चलाएको मुद्दामा आरोपित भगवान कार्कीको विरुद्धमा आरोपयोग्य कुनै पनि गतिविधि नदेखिएको हुनाले आयोगले उचित अनुसन्धान नगरेको देखिन्छ। आगामी दिनमा कुनै पनि यस्ता मुद्दा अदालत समक्ष ल्याउनु अघि पर्याप्त अनुसन्धान र ठोस सबुत पुर्याउने आयोगलाई चेतावनी दिँदै यो अदालत आयोगले गरेको लापरवाहीप्रति खेद प्रकट गर्दै ठेकदार श्री भगवान कार्कीलाई इज्जत साथ आरोपमुक्त गर्दछ।
नमस्कार, म महेश बाबु तिमिल्सिना। आशा छ यहाँहरूलाई मेरो कवितामा आधारित यो सर्ट फिल्म पक्कै पनि मन पर्यो होला। आगामी दिनमा पनि यस्तै रचनाहरू लिएर आउनेछु। कृपया यस भिडियोमा प्रतिक्रिया जनाएर मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला।